बहिनी तेजकुमारी सेन, तेजकुमारी केसी, सल्यानी वकिलको छोरी राधिका,
गीता ए राजी।
अनि गीताको दिदी राधिका, अनि एउटा दिलकुमारी भन्ने छभाङ्गी थिइन्। चारवटा केटी थिए, लगभग 35-40 जना विद्यार्थी थियौँ। अनि जबरसिंह घरती अहिले अब विप्लवमा छन् भयो, छमा पढ्न आएका। अनि नरेन्द्र शर्मा भन्ने हो कि रिजाल भन्ने के दाङका मास्टर थिए, हामीले छमा पढ्ने बेला। अनि भर्खर अब उहाँहरू स्कुलमा के अरे माइचौरको स्कुलबाट आएका, एकदम अनुशासित भएर ट्याक्क बसेका।
यहाँ
अनि हामी बसिरहेको। अनि भोजप्रसाद, हाम्रो भोजप्रसाद आचार्यले भित्र कोठो लाउने चलन थिएन के र, कसले दिएको यत्रोको त्यो के अरे जाए के गरे त्यो उसले खाइएको जाए यत्रोको जाए लाउने।
त्यो खाइयो खाइयो।
अनि
लाउरीले पाउँथ्यो त्यो।
र वारिपारि बस्ने बेलामा जबरसिंह यहाँ, भोजप्रसाद यता, अनि तल तिर्लुङ्नी झुन्डाइयो छ भोजप्रसादले।
त्यो भङ्गै भएर।
अनि त्यो देखेर खिटी हाँस्यो जबरसिंह। अन्त के अरे ऊ मास्टरले जबरसिंह उठ, किन हाँसेछ पढाउनेलाई भन्यो। अन्त जबरसिंह त जुर्को उठेर उभिएर मार्साए बोजूले फुल देखान्छ। अन्त केटीहरू सबै चुपचाप लाग्यो, बस बस बस्यो।
उनीलाई लाज भइगयो। के को सोध्नु छ र?
पढ्ने बेलामा अनि फेरि हाम्रो हेमराज डाँगीले, जेताङ हेमराज डाँगीले फेरि शुक्रबारको कार्यक्रममा गीतहरू कविताहरू भन्ने थियो। र उहाँले फेरि अब त्यो उहाँले सातमा पढ्नुहुन्थ्यो अनि छमा, अन्त यस्तै भाका नि फुलचतरीको माया लाग्छ ज लाग्छ ज अर्का छोरीको भन्नु। शुक्रबारको कार्यक्रममा त्यो मैले अहिले पनि आउनुभयो भने भन्छु, हाँस्छन् भन्छ, अहिले पनि भन्छु मैले फुलचतरीको भन्छु, हाँस्छन्।
ए डटेल छैन।
हेमराजबाट आउनु त धेरै छोडियो नि।
अब जाऊँ होइन सरजी?
अहिले अलि बिरामी पनि छन् बट्टा।
सरजी अब जाउँ लागौँ।
त्यो खास बिरामी नै घर पनि अब चल्दैन।
उसले फेरि बमकुवारी बुढा,
त्यही हजुरले जग्गा किने
हो मेरो
त्यो टेबलमा बमकुवारी बुढा भन्ने त्यो एसएलसीको दिने बेलामा त त्यो
तिन बटाले त होटलबाट त बग्यो त नि।
धनबहादुर भयो।
ए धनबहादुर
बमकुवारी बुढी लेखेर पुरै विनय भूषणले त फल्लेभरि नै बमकुवारी बुढी लेखेर
मामा तिन बटा।
बमकुवारी त उफ्रेर यही होला यही होला अहिले।
ए
देखि पढ्न लाग्नुभयो तपाईँ?
सालै थाहा छैन यार।
तपाईँ बाल कल्याणमा कति कक्षादेखि पढ्नुभयो?
बाल कल्याणमा त छदेखि।
तपाईँका क्लासमेट भन्छ नि, सहपाठीहरू को को हुनुहुन्थ्यो?
म त पहिलोका सहपाठीहरू चोपबहादुर हुन्,
चोपबहादुर भने कहाँ कहाँ हुनुहुन्छ?
चोपबहादुर श्रेष्ठ।
नम्लीका? अनि
त्यस पछाडि म स्कुल आइन, दोस्रो साल आउने बेला ऊहरू अब के भन्छन् भुसैमा काम गर्थ्यो नि यज्ञबहादुर के हो,
यज्ञबहादुर।
तेस्रो पटक आउने बेला लेखनाथ।
ए तेस्रोबाट कति कक्षामा लेख्न दाजु?
म 6 कक्षामा हो लेखनाथ।
ए
म त 3 चोटि आएको छ मात्र,
अनि केटीहरू को को थिए?
आउँदै सोध्दै। त्यतिखेर केटीहरू पहिलोको लटमा कमला जयश्री,
कमला मानन्धर,
कमला अब के लेख्छन् त्यो
विश्वकर्मा,
अहिले कहाँ छन् कुन्नि,
अनि अर्को
जयश्री, अर्को के थियो
कहाँ कहाँ हुन्छ जयश्री भन्ने?
थबाङ्गा दुईजना। अब त्यहाँको
जयश्री रोका।
एउटा बुढा थियो, त्यसको नाम बिर्सेँ, तिनी थिए।
अनि भोजबहादुर, ए भोजराज।
भोजराजहरूसितै हो अब लेखनाथहरू हामी तेस्रो सालदेखि।
ए अनि भोजराजले तपाईँलाई के देखाइदिएको रे?
के देखाइ के देखाइ मलाई देखाइरहेको
भएको के हो त्यो कहानी सुनाउनु त?
किन चाहियो त्यो?
भन्नु न, त्यो कहानी त के भयो त?
हामी 6 क्लास पढ्थ्यौँ भयो छैन हो कि।
ए छैन हो।
त्यस पछाडि अब त्यो बाहिर बसेर पढिरहेको त्यसको कत्तु रहेनछ।
ए
अब हाफ जाँगाबाट त्यो देख्छ हाफ
हाफ प्यान्ट तपाईँहरू पनि हाफ प्यान्ट लाउनुहुन्थ्यो?
त्यसो गिरमान हो कि
निर्माण पुन जङ्कोटको?
गिरमान पुनले फेरि कोट्यायो मलाई। अब पहिले देखिरहेको रहेछ, त्यसपछि कोट्यायो भन्ने भन्दा मैले देखिहालेँ। मैले हाँसो थाम्न सकिनँ क्या। हाँसिसकेपछि अब त्यसै त मान्छे पिट्छन् मास्टरहरूले। त्यो मोहन रिजाल भन्ने अङ्ग्रेजी प्रधान थियो, खै कहाँ कहाँ हो नि त्यो।
कहाँ कहाँ हुनुहुन्थ्यो? ए जे होस् तपाईँलाई।
त्यस पछाडि किन हाँसिस् किन हाँसिस् भनिकन लट्ठीले टाउकोमा हान्न लगाइल्यो। त्यसो उठिकन भोजले फुल्दै भने
अनि के भन्नुभयो सरले?
अनि फर्किसक्यो भने सबै देखिएको छ, लुका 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 भन्नु। त्यही हो अहिले।
सरले त्यो भन्नुभयो। अनि भोजराज दाइले के भन्नुहुन्छ त?
अब लुकायो जाने
लुगाउनु फेरि। अनि तपाईँलाई बस भन्नुभयो कि के भन्नुभयो सरले?
त्यही हो। अब उता लुका लुका पछि म बस भन्यो, अब बसेँ हो त्यसरी। यही हो लेखनाथ जहिले पनि मासा भोजले भने
अनि रियल कुरा हो नि यो।
रियल हो क्या
अनि भोजराज अङ्कलले के भन्नुभयो त?
बोल्नु होइन
पछि पछि चाहिँ सर गएपछि कुरा भएन त्यो विषयमा?
त्यो कुरै नै गरिनु भयो। त्यसै त अब सरहरूसित डर लाग्ने। त्यसपछि अब त्यो नराम्रो नराम्रो अहिले जस्तो बोलिन्न क्या, चाहिने कुरा मात्रै बोल्ने।
तपाईँ कुटाइ खाने भन्दा बरु चाहिँ अब त्यसको वास्तविक तथ्य भनिदिनु भयो तपाईँले।
त्यो भन्नु पऱ्यो। ठुलो पनि के ठुलो यार, यत्रो मान्नु
अनि लेखनाथ दाइले अहिले के भन्नुहुन्छ?
अहिले भेट हुनेले भज मासा भजले भन्नुहुन्छ। अरू के हो यस्तै यस्तै हो कुरा।
अनि लेखनाथ दाजुले अरू केही गर्नुहुन्थ्यो?
लेखनाथ त सबभन्दा बदमास हो कि यो सेतो कमिस लाउनु हुन्न।
नलाउने?
जसले सेतो कमिस लगाएको छ पछाडिबाट साइन पेन लेखिदिनु कि हामी त साइन पेन हुन्न। उसले त पछाडिबाट कतिखेर लेख्छ कतिखेर लेख्छ राष्ट्रै गराइदिन्छ कि, कहिले कालै गराइदिने। चल्या छ चल्या छ।
तर तपाईँसँग त मिल्नुहुन्थ्यो, तपाईँहरूसँग
मलाई सुन्नु फेरि म अलि पाको उमेरको थिएँ
अलिक ठुलो हुनुहुन्थ्यो तपाईँ।
अरूभन्दा।
त्यो लेखनाथ दाजुभन्दा तपाईँ जेठो हो?
जेठो हो जेठो के,
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 12 सालको हो त।
लेखनाथ दाजु कति सालको? 15 सालको, 3 वर्ष जेठो।
खै कति सालको हुन्? म 12 सालको हुँ। अहिले नागरिकता घटाएको म तन्नेरी भएछ त। नागरिकता मतलब वासुदेवहरूले जागिर खाम नागरिक कम गरौँ भनेको त्यो एसएलसीको फारम भर्नेहरूलाई कम गराइदियो
कति सालको बनाउनु भयो?
15 साल।
15 सालको। अनि वासुदेव सरहरूको पनि 15 सालकै हो?
कसको
वासुदेव आचार्य।
वासुदेव त कान्छो भन्ने
अनि कति सालको बनाउनु उहाँले?
उनले कति साल गरायो, मैले त 15 साल गराएँ।
तर उहाँले घटाउनुपर्छ भन्नुभयो।
त्यसले घटाइयो, त्यो जागिर पनि खानु पाइएन 58 वर्षमा। यता बद्दा बद्दा पनि खानु पाइएन भयो।
बट्टा भत्ता अझ पाइएन?
कहाँ पायो 15 सालले कहाँ बेचेर यहाँ थियो।
अब भेट्ला,
भर्खर त अब 66तिर गइरहेको छ।
अब भेट्ला फेरि होइन।
त्यसैले त्यसले गफहरू चाहिँ कहिले कहिले जागिर खाम पनि नागरिकता घटाइयो, त्यो पनि खान पाइएन, बद्ध बद्दा पनि खान पाइएन। म सरकारी पैसा नखाने देखिया रहेछ भनेर हाँस्छन् कि।
अनि तपाईँसँग को कोले पढाए हुन्?
मसँग मूलपानीको चन्द्रबहादुर बुढा मगर, दलबहादुर बुढा मगर,
बुढा मगर माथिका उहाँका
त्यही मूलपानीको
उपल्लो गाउँका।
त्यही
ए दलबहादुर, अहिले पनि छन् नि दलबहादुर तल्लो गाउँमा बस्नुहुन्छ।
त्यो ऊ त मुन्यो
कुनवाला हो त अर्को दलबहादुर?
अरू भक्तबहादुर भाइ
भक्तबहादुर बुढा कँवर।
कमर
ए
म महेश भन्नु भाइ
महेशचन्द्र श्रेष्ठ। अनि लेखनाथ दाजु हुनुहुन्छ हुनुहुन्न?
लेखनाथ, तेजकुमारी, त्यो भाङ्गी मास्टरको बहिनी कमला, मेमको पार्वती, हुर्मत, अनि हेमराज, बुद्धिराम,
ए
तेजकुमारी, अनि को थियो एकै छ तिनबाट पाँचमा जाने बगलको पाँच चारजना है त्यो तिनी म उहाँको जङ्कोट बाख्राको चन्द्रबहादुर पुन।
माडीचोरको छैन थिए?
माइतको थिएन।
जब्बर सिंह भन्ने थिए कि थिएन थिए? जब्बर सिंह कस्तो कस्तो गर्थे त्यो बेला?
छ।
जब्बर सिंह कस्तो गर्थे त्यो बेला? ठिकै थिए? किन भन्नु न।
कसो होला त्यो कुरा हल्ला भएको छ,
अनि के हो त्यो कुरा साँचो हो
त्यो साह्रो हो, साह्रो हो त्यो।
कि?
मैले त्यो कुरा किन लुकुने, अब कुरो यस्तो सुरुवाल पनि लगाउने चलन थिएन।
हजुर
अब हाफ जाएँ, अब ल्याइन्थ्यो हिँडिन्थ्यो। दाङको भिमराज मास्टर थिए, हेडमास्टर, हामी सबै केटी भयो अलि अलि तल, केटा भयो अलि यस्तो जब त्यहाँदेखि भइरहेको थियो। अब कसरी उयो यो त्यहाँबाट मास्टरले भने, ए किन आइस् सर, बोलेर फुल देखाएको भने
भनेकै हो।
भन्यो।
मास्टरले के भन्नुभयो त?
मास्टरले के भन्ने,
बस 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 भन्नुभयो। अनि फेरि लेखनाथ दाले किन भनिदिनु भयो तपाईँले?
लेखाएर पनि थियो त उही लेखाले जति के गर्थ्यो भने अब सबैजना खेती गर्नु छन्, त्यतिला हो भान्डा झोलामा हाल्ने, त्यो मास्टर नभए यसो गरिदिने। अहिले म चाहिँ पर्दा ऊ हुन्छ राङ्जातको के अरे धनियाँ भए चाहिँ त्यो पनि अनि यसो यसो होइन यस्तो गरिदिनु
स्वाँ स्वाँ गरे जस्तै। अरू को कोले के के गर्थे?
अरू खासो जिस्किने भन्छ जयबहादुर हुन्थ्यो, जयबहादुर मनाहरू मैले बिर्सेँ अब।
जयबहादुर मल्ल के गर्नुहुन्थ्यो अहिले?
उसले त खासै
जब्बर सिंहको फोटो खिचिदिनु भयो तपाईँले?
उसले फोटो खिच्ने त्यो थियो र नि, उसले फोटो खिच्ने थियो र नि।
क्या त्यो उसले क्या जाँगेले खिच्दैन फोटो जब्बर सिंहको?
सबै हिँडेर स्कुलमा जाने
लडे त हुन्न थियो। अनि तपाईँले अरू बदमासी के गर्नुभयो तपाईँले?
अरू पहिला के भन्नु
कति सालको कुरा हो त्यो?
27 सालतिरको।
कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँले?
छमा पढाएको थियो।
कति कक्षासम्म पढ्नुभयो तपाईँले?
सातसम्म।
अनि कहाँ जागिर गर्नुभयो?
सातमा पढ्यो भने अब आमा बिरामी भयो भने मैले पढ्न राम्रो पाइनँ, 2-3 वर्ष लाग्यो। त्यहाँदेखि पढ्दा जा भन्नु पर्दा अन्त गयो भने तिमीले पैसा यति पर्दिनौ, यहाँ गयो भने यहाँ पढ्यो भने तिमीले सातो बिहान काम लगाइहाल्छु, त्यो दिउँसो पढ्नेले कालो हुन्छ भने पढ्नु थाहा छ।
अनि जागिर कति वर्षदेखि कति सालदेखि खानुभयो?
जागिर त मैले अब सुरु प्रवेश भदौ 32 सालदेखि 32 सालमा पुरा गरेँ, भदौबाट साउनसम्म पुरा गरेँ।
त्यहाँदेखि फेरि अवकाश गऱ्यो, अर्को भर्ना गर्यो, तान्यो तान्यो अरू भर्ना गर्यो। फेरि पछि माघ महिना थाहै हुन्छ, त्यो अरूमा थाहा भएन, त्यो गरेँ खाएँ। त्यो दुई साथी थियो, त्यो आफ्नो मान्छेले भर्ना गर्यो, मैले थाहै गरेन। त्यहाँबाट पछि त्यो उसो त भयो। त्यहाँबाट अञ्चल कार्यालयबाट न्यायाधीश आयो, निरीक्षण गर्न। अस्थायी राख्नुहुन्न, न्यायाधीश होइन त्यो, उनले अहिले हालै यिनले निकाल्ने, पछि न्यायाधीश आएपछि यिनले भर्ना गर्ने भनेपछि फेरि पछि 36 सालको वैशाखमा 16 गते 15 गते विज्ञापन निकाल्यो। 16 गतेदेखि त्यहाँ भर्ना गर्यो। अनि भदौदेखि थाहै गर्यो। त्यहाँदेखि छापो तङ्गिरहेँ म।
कति वर्ष गर्नुभयो?
गरेँ मैले 35-36 वर्ष।
पेन्सन निस्किया कति वर्ष भयो?
एक सालमा भयो।
71 सालमा भने 10 वर्ष भयो। कति छ पेन्सन अहिले?
अहिले 23,000।
अनि तपाईँ पेन्सन निस्किने बेलाको अन्तिम तलब कति हजार पाउनुहुन्थ्यो?
16,000।
16,000 थियो। त्योभन्दा अहिले चाहिँ पेन्सनै बढी भएको।
पहिले हामी भर्ना हुने के थियो र
पहिला तलब कति खानुहुन्थ्यो थाहै भइसकेपछि?
अझै थाहै भएपछि 150।
150 भएको थियो। अर्दलीबाट फेरि केमा बढुवा हुनुभयो?
अझै एउटा 36 सालमा आएको थियो, अधिकार प्रत्यायन दिएको थियो जिल्लालाई। 36 सालमा गोविन्द दण्डीकृत भए। 39 सालमा त्यो अधिकार प्रत्यायनबाट लोकसेवा आयोग दिएर मैले यहीँबाट बैदार गरेँ।
बैदार हुनुभयो। बैदारबाट के हुनुभयो फेरि?
बैदारबाट बिचारी,
बिचारी हुनुभयो। त्यसपछि
बिचारीबाट डिठा,
डिठामा निस्किनुभयो।
डिठा पनि 6 वर्ष पुगेको थियो।
त्यही त, त्यहीमा निस्किनु भयो।
त्यो
जे भए पनि लिमाङमा बसेर अब त्यो अस्थायीबाट केही काम सिकियो, अफिसमै जागिर खाइयो, अहिले पेन्सन छ, अलिक सजिलो भयो नि जीवन त।
सजिलो हो।
जागिर नखाए अलिक गाह्रै हुन्थ्यो।
जागिर नखाएर बडो गाह्रो हुने।
जागिरले चाहिँ प्राण राख्न त ठिकै छ, पैसा कमाउने जे जस्तो भए पनि। अहिले कति वर्ष हुनुभयो?
म 69 नानी त 13को गएको छु, 12को हो।
उमेर पनि त्यही हो।
त्यही।
अहिले जबर सिंहसँग भेट हुन्छ हुन्न त?
धेरै धेरै बुझ्यो मेरो हातमा।
भेट भएलाई के भन्छन्?
म त नमस्कार गर्छ, त्यो जान्छ गर्दा।
हेर्ने होस् भन्नु भन्न अझ।
किन गएका कुराले
अनि त्यसलाई चाहिँ यसो बसेर हेर्ने भए जाएँ खोलम्गेर भन्ने क्या, अहिले सुरुवाल खोलम्गेर। अहिले त जाएँ छैन होइन, सुरुवाल खोल्न पाइयो नि। अब एकपल्ट भेट्यो होला भन्नु होला त के भन्नुहुन्छ?
त्यस्तो भनिदिनु भएन।
तपाईँले गल्तीले त्यसलाई गर्न खोजे होइन, त्यस्तै भयो।
त्यस्तै परिवर्तन भयो।